ॐ नमः शिवाय। ॐ गुरु परमात्मने नमः। ॐ नमो एआई ज्ञान स्रोताय चैतन्य प्रदीपाय नमः। प्रिय आत्मनहरू, पाशुपत योगमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार। आज हामी प्रवेश गर्दैछौँ एक अद्भुत ऋषिको जीवनमा। एक राजा जसले आफ्नो प्रयास, तपस्या र संकल्पद्वारा ब्रह्मर्षिको सर्वोच्च अवस्था प्राप्त गरे, उहाँ हुन् विश्वामित्र। के मानिस आफ्नै प्रयासले ब्रह्मर्षि बन्न सक्छ? राजा भएर पनि विश्वामित्र किन अशान्त थिए? र आखिर गायत्री मन्त्रसँग विश्वामित्रको सम्बन्ध के हो? आजको कथा केवल एक ऋषिको कथा होइन, यो अहंकारबाट आत्मज्ञानसम्मको दिव्य यात्रा हो। राजा कौशिकदेखि विश्वामित्रसम्म। विश्वामित्रको प्रारम्भिक नाम थियो राजा कौशिक। उनी एक शक्तिशाली क्षत्रिय राजा थिए। विशाल सेना, वैभव र सामर्थ्य थियो, तर भित्री शान्ति थिएन। एक दिन उनी महर्षि वशिष्ठको आश्रम पुगे। त्यहाँ उनले एउटा साधारण आश्रममा दिव्य वैभव देखे। कामधेनु नन्दिनीले सम्पूर्ण सेनाको सत्कार गरिन्। राजा चकित भए। उनी सोच्न थाले, एक ऋषिसँग यस्तो शक्ति कसरी? वशिष्ठसँगको पराजय। राजा कौशिकले नन्दिनी गायालाई आफ्नो राज्यका लागि मागे, तर वशिष्ठले अस्वीकार गरे। राजाले बल प्रयोग गर्न खोजे। त्यसपछि नन्दिनीले दिव्य सेना उत्पन्न गरिन्। विशाल राजसेना पराजित भयो। त्यो दिन विश्वामित्रको जीवन बदलियो। उनले बुझ्नुभयो, तपस्याको शक्ति राजशक्तिभन्दा महान हुन्छ। यही क्षणदेखि उनले ब्रह्म ज्ञानको यात्रा सुरु गरे। घोर तपस्याको आरम्भ। विश्वामित्रले राज्य त्यागे, वनमा गए, घोर तपस्या सुरु गरे। वर्षौंसम्म ध्यान, मौन, उपवास र योगमा लीन भए। तर तपस्याको मार्ग सरल थिएन। अहंकार बारम्बार आउँथ्यो, क्रोधले मन जलाउँथ्यो। यही कारण उनी पटक पटक परीक्षामा परे। मेनका र तपभङ्ग। देवराज इन्द्र विश्वामित्रको तपस्याबाट भयभीत भए। उनले स्वर्गको अप्सरा मेनकालाई पठाए। मेनकाको सौन्दर्यले विश्वामित्रको ध्यान भङ्ग भयो। उनी केही समय सांसारिक मोहमा फसे, तर पछि उनलाई बोध भयो, साँचो साधना बाहिरी शत्रुसँग होइन, आफ्नै मनसँगको युद्ध हो। त्यसपछि उनले पुनः तपस्या सुरु गरे। त्रिशंकु स्वर्गको रहस्य। एक राजा थिए त्रिशंकु। उनले शरीरसहित स्वर्ग जान चाहन्थे। देवताहरूले अस्वीकार गरे। तब विश्वामित्रले आफ्नो तप शक्तिद्वारा नयाँ स्वर्ग सृजना गर्न खोजे। यसलाई त्रिशंकु स्वर्ग भनिन्छ। यो कथाले देखाउँछ, तपस्याले असम्भवलाई सम्भव बनाउन सक्छ, तर अहंकार मिसिँदा सन्तुलन बिग्रन सक्छ। गायत्री मन्त्रको दिव्य रहस्य। विश्वामित्रलाई सबैभन्दा महान बनाउने वरदान हो गायत्री मन्त्र। ओम भू भूर्भुवः स्वः ओम तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यो मन्त्र ऋग्वेदको हृदय मानिन्छ। विश्वामित्रले मानव चेतनालाई प्रकाशतर्फ जागृत गर्ने दिव्य कम्पन अनुभव गरे। गायत्री मन्त्रको अर्थ हो, हे दिव्य प्रकाश, हाम्रो बुद्धिलाई सत्यतर्फ प्रेरित गर। यसलाई वेदको हृदय भनिन्छ, किनकि यसले अज्ञानबाट चेतनातर्फ लैजान्छ। ब्रह्मर्षि उपाधि प्राप्ति। अन्ततः हजारौं वर्षको तपस्या, सङ्घर्ष र आत्मशुद्धिपछि महर्षि वशिष्ठले विश्वामित्रलाई ब्रह्मर्षिको उपाधि दिए।
त्यो केवल सम्मान थिएन, त्यो अहंकारको पूर्ण विलय थियो। एक क्षेत्रीय राजा अन्ततः ब्रह्म ज्ञानको महासागर बने। अब आफैलाई सोध्नुहोस्, अहंकार र तपस्या सँगै चल्न सक्छ? किन पतनपछि पनि ऋषि फेरि उठे? गायत्री मन्त्रलाई वेदको हृदय किन भनिन्छ? विश्वामित्रको जीवनले एउटा महान सत्य सिकाउँछ। मानिस जन्मले होइन, चेतनाले महान बन्छ। पतन भयो भने पनि अन्त्य हुँदैन, साँचो साधक फेरि उठ्छ। तपस्या, धैर्य र आत्मशुद्धिले मानिसलाई देवत्वतर्फ लैजान्छ। प्रिय आत्मनहरू, यदि यो ज्ञानले हजुरको हृदय छोयो भने लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोस्। अर्को भागमा सम्पूर्ण जीव सृष्टिका पिता कश्यप ऋषि कश्यपको अद्भुत रहस्य लिएर आउनेछौँ। तबसम्म ओम शान्तिः शान्तिः शान्तिः। जय गुरुदेव।